क्याम्पसको।
धुप यता लिएर आऊ।
धुप यहाँ अगाडि है, त्यहाँ बाल्ने अनि यता ल्याएर यहाँनिर
गमलामा छर्के बनाएर राखेको नि, गमलामा
छर्के बनाएर राखिदिनुहुन्छ।
हामी आज एकदम दुःखद अवस्थामा छौँ। पोखरा बहुमुखी क्याम्पसमा 2077 सालमा भर्ना भई चौथो वर्ष अध्ययन सकेर मात्रै रिजल्ट पनि आइसकेको थियो, रिजल्ट राम्रो थियो अघिसरा गुरुङको। मिति 2057 साल 2/18 गते जन्मनुभएका अघिसरा गुरुङ 2082 पौष 8 गते स्वास्थ्य अवस्थाका कारण उहाँलाई जुन निमोनियाको समस्या थियो साथीहरूले, निमोनियाका कारण मणिपाल शिक्षण अस्पतालमा उपचार गर्दा गर्दैको बखतमा 25 वर्षको उमेरमा दुःखद निधन हुन पुगेको छ। उहाँ भिरकोट नगरपालिका वडा नम्बर 3 स्याङ्जामा जन्मनु भएको हो र बाबा हिरासिंह गुरुङ र उहाँले यो संसारबाट बिदा लिइसकेको अवस्था छ। उहाँ एकदम ज्ञानदार, नियमित रूपमा कलेज आइराख्नुहुन्थ्यो। साथै शिक्षक गुरुहरू, गुरुआमाहरू उहाँले कसैलाई नि चिढाउनु भएन, सबैको आँखाको नानी। तर अहिले उहाँ हामी बिच हुनुहुन्न। त्यसैले उहाँको देहलीन आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति श्री परमेश्वरले भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गर्दै सम्पूर्ण क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू, सहपाठी साथीहरू र शिक्षक वर्गमा पनि धैर्य धारण गर्न सक्ने शक्ति श्री परमेश्वरले प्रदान गरून् भन्ने कामनाका साथ क्याम्पस परिवारले आज उहाँको सम्झनामा 1 मिनेट मौन धारण गर्ने र उहाँको आत्माको चिर शान्तिको कामना गर्ने कार्यक्रम राखेको छ। यहाँहरू सबै यसमा सरिक हुनुहुन्छ र हामी 1 मिनेट मौन धारण गर्छौँ। जो जो भाइ बहिनीहरूले हुडी लगाउनु भएको छ त्यो टाउकोमा लगाएको हुडी हटाउनु होला।
शिरमा लगाएको टोपी पनि जनरली शोक मनाउने बेलामा निकाल्ने चलन छ। सर म्यामहरूलाई पनि शिरमा राखेको टोपी हटाउनु म अनुरोध गर्दै समय सूचकको रूपमा म भीम सरलाई अनुरोध गर्छु र 1 मिनट मौन धारणका लागि सबैमा म अनुरोध गर्छु। समय सूचक। धन्यवाद। र आज अब पछाडिका क्लासहरू नहुने म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी पनि गराउँछु।
यता धुप पनि छ है, धुप पनि बाल्यो हुन्छ है यता, यतापट्टि छ धुप।
अहिले लास्टमा भन्न लाम्ला नि फेरि। तपाईँले छेकिदिनु भयो बिचरा अनुहार जति।
त्यसै पनि मोटाएर छेक्ने भएछ नि। म पनि आइहाल्छु भनेर यता कुरा कुरातिर आएको फेरि।
केही भएन।
हराउनु पर्छ। यता आउँदाखेरि खिच्दै
भयो, पुग्यो सबैलाई।
है, कपी साटिन्छ है, आफ्नो आफ्नो कपीमा अहिले नाम लेख्नु।
ए, कपीमा नाम लेख है।
अहिले मेरो कपी त्यसले चोर्यो, त्यसले कपी मेरो चोर्यो, मेरो त्यसले चोर्यो भन्छन्। सबका साथ यहाँ। ल, त्यही राख अहिले। ल, अब सबजनाले कपी र पेन्सिल हातमा लियो त। सबैले कपी र पेन्सिल।
देखाऊ है यहाँ।
सबले देखाऊ। ल, चाचा उ त्यहाँ बस्नुहोस्, उ त्यो उ लिएर। उता लिएर त्यहाँ बिचमा बस्नु, त्यो चाहिँ यहाँबाट खिच्दै। फोटो भिडियो बनाइदिनु।